नमस्ते। आज हामी यो सकस टेलिश्रृङ्खलाको अगस्त 9मा आएको 102औं भागबारे अलि गहिरिएर कुरा गरौँ है।
नमस्ते। हो, गरौँ न। त्यो भागमा सम्बन्धहरूमा आएको त्यो नयाँ मोड निकै चर्चामा थियो नि, हैन?
हो त नि। हामीसँग भएको जानकारी, मतलब एपिसोडको सारांश र पात्र विश्लेषण हेर्दा हाम्रो उद्देश्य चाहिँ त्यो नयाँ मोड वास्तवमा के हो भनेर केलाउनु हो।
ठिक हो। र त्यो मोडले परिवारका सदस्यहरू जस्तो राजु, तारा, सिरु, विनोद अनि अन्जु, उनीहरूको जीवनमा, उनीहरूको सम्बन्धमा कस्तो असर पार्यो, त्यो हेर्नु नै मुख्य कुरा हो जस्तो लाग्छ।
त्यसो भए पात्रहरूबाटै सुरु गरौँ। राजु र तारा, उनीहरूको सम्बन्धलाई कसरी देखाइएको छ? विश्लेषणले के भन्छ?
राजु र तारालाई चाहिँ परिवारको एकदमै बलियो आधार जस्तो देखाइएको छ। विश्लेषण हेर्दा उनीहरूको सम्बन्धमा निकै परिपक्वता छ, आपसी समझदारी छ। राजुले परिवार चलाउन गरेको त्यो सङ्घर्ष अनि ताराको त्यो निरन्तर साथ, त्यसले चाहिँ खै जस्तो सुकै अप्ठ्यारोमा पनि सम्बन्ध कसरी टिक्छ भन्ने देखाउँछ जस्तो लाग्छ।
ए, मतलब उनीहरूको सम्बन्धले एउटा स्थिरता दिएको छ कथालाई, अरूतिर तनाव हुँदा पनि।
हो, एकदम। उनीहरूको संवादमा पनि त्यो देखिन्छ, एउटा शान्तपन, एउटा भरोसा। अनि यही स्थिरताको पृष्ठभूमिमा चाहिँ अरूको उथलपुथल झन प्रष्ट देखिन्छ।
अनि त्यो उथलपुथलको केन्द्रमा चाहिँ सिरु र विनोद परे, होइन त?
हो। सिरु र विनोदको सम्बन्ध नै यो नयाँ मोडको मुख्य जड जस्तो देखिन्छ। विश्लेषणले भन्छ कि सिरुले तनाव मात्रै बढाएको होइन कि मतलब उनको उपस्थितिले परिवारभित्र अलि लुकेर बसेका असन्तुष्टिहरू, फरक सोचाइहरू पनि बाहिर ल्याइदियो।
के रे? ए, चाखलाग्दो कुरा। अनि विनोद नि? उनको भूमिका त झन निर्णायक नै मानिएको छ है।
हो त। विनोदको निर्णय, त्यो त कथाको टर्निङ पोइन्ट नै हो भन्दा हुन्छ। विश्लेषण अनुसार उसको कदमले पैसा वा समाजमा मात्र होइन, परिवारभित्रको त्यो विश्वास, त्यो सम्बन्धको धागो नै चुडालिदिए जस्तो भयो। सायद उसको त्यो निर्णयले व्यक्तिगत इच्छा र पारिवारिक जिम्मेवारी बीचको त्यो पुरानो द्वन्द्व फेरि सतहमा ल्यायो।
ए, त्यो त निकै गहिरो कुरा भयो।
हो, त्यही द्वन्द्व नै कथालाई अघि बढाउने इन्जिन बनेको छ अहिले।
सुन्दा त सिरु र विनोदकै सम्बन्ध वरिपरि धेरैजसो ड्रामा घुमेको जस्तो लाग्यो। तर अन्जुको के छ, उनको भूमिका नि?
अन्जुको भूमिका पनि कम छैन। उनी अलि भावनात्मक रूपमा कमजोर देखिन्छन् होला बाहिरबाट, तर उनको उपस्थितिले कथामा त्यो मानवीय पक्ष, त्यो संवेदना थपेको छ। विश्लेषणले उनलाई कस्तो भनेदेखि परिवारभित्र चुपचाप दुःख भोगिरहेका सदस्यहरूको प्रतीक जस्तो मानेको छ। उनी एक हिसाबले दर्शकको भावनालाई छुने पात्र हुन्।
हो त नि, उनको अवस्था देख्दा माया लाग्छ। भनेपछि यो एपिसोडले भावनाहरूलाई कसरी देखायो त? एकातिर राजु ताराको शान्त सम्बन्ध, अर्कोतिर सिरु विनोदको तनाव अनि अन्जुको पीडा।
यसमा संवादहरूको भूमिका ठूलो छ। राजु र ताराको कुराकानी सुन्दा एउटा न्यानोपन, विश्वास महसुस हुन्छ। अनि ठ्याक्कै उल्टो सिरु र विनोदको कुरा सुन्दा चिसोपन, आरोप प्रत्यारोप, असमझदारी मात्रै। यही विरोधाभासले कथालाई अझै के अरे, जीवन्त बनाएको छ, दर्शकलाई बाँधेर राख्छ।
साँच्चै, यो त एकदमै रोचक विश्लेषण भयो। भनेपछि सकसको यो 102औं भागले मुख्य रूपमा पारिवारिक सम्बन्ध कति जटिल हुन्छ, कति विरोधाभासपूर्ण हुन सक्छ भन्ने नै देखाएको रहेछ।
हो, त्यही त हो नि। अनि कसरी एउटा व्यक्तिको रोजाइले, उसको निर्णयले पुरै परिवारको बाटो नै मोडिदिन सक्छ भन्ने कुरा निकै मार्मिक ढङ्गले प्रस्तुत भएको छ। परिवार भनेको कस्तो भने एक अर्कामा जेलिएको धागोहरूको सञ्जाल जस्तो रहेछ भनेर देखाउँछ। अन्जुको अवस्थाले त्यो भावनात्मक पाटो सम्झाउँछ। पात्रहरूको निर्णय र उनीहरूको अन्तर्क्रियाले कथालाई एउटा निकै महत्त्वपूर्ण, सायद निर्णायक नै मोडमा ल्याइपुर्याएको छ।
यो सबै छलफलपछि मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ। हामीले विनोदको निर्णयको ठूलो असरबारे कुरा गर्यौं। विश्लेषणले पनि जोड दिएको छ। यसले के सोच्न बाध्य बनाउँछ भने, खै नजिकको सम्बन्धमा व्यक्तिगत स्वतन्त्रताको हद कहाँसम्म हुन्छ?
यो त निकै गम्भीर प्रश्न हो।
आफ्नो निर्णयले अरूको जीवनमा पार्ने असरप्रति व्यक्तिको जिम्मेवारी कति हुन्छ?
हो, यो साँच्चै गहिरो प्रश्न हो। सायद यो एपिसोडले दर्शकलाई यही प्रश्न सोच्न छोडेको छ। व्यक्तिगत चाहना र परिवारको हित, त्यो सन्तुलन मिलाउन कति गाह्रो हुन्छ। अनि एउटा निर्णयले कसरी सम्बन्धको पुरै तानाबाना नै भत्काउन वा फेरि बनाउन सक्छ।
हो त नि।
यो कुरा मननयोग्य छ। यसले हामीलाई आफ्नै सम्बन्ध र जिम्मेवारीबारे पनि एकपटक सोच्न लगाउँछ।